OSR Digital, entertaining the nation.
Supported by
Malko Store, free delivery America bhari, www.malko.store।
Driven by Partner. Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Movie Partner.
Movie streaming on OTT.
Watch Magne Raja full movie on MSM Video.
म त बिना अधुरी हुन्छु, बसन्त बिना लोकेश्वरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन, पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केसरी।
ल, यो केटी त अझै उठिरहन्छ। सिर्जना, सिर्जना, सन्चै त छेस् नि?
ठिकै छु।
ठिक भए केही हतार भएन, कहीँ जानु पनि छैन, केही गर्नु पनि छैन। स्कुलसम्म नछोडेको भए हुन्थ्यो। यो घरै छोड्ने भनेपछि स्कुल छोडिस्, तेरो ठाउँमा अर्कै मान्छे राखिसकेछन्। नत्र 2-4 महिना अझै स्कुल जाने आउने गरेको भए तेरो एक्लोपन पनि हट्थ्यो, काम पनि हुन्थ्यो।
मलाई नजरबन्दमा राखे चाहिँ एउटै कोठामा राखेर कतै जान नदिएपछि किन जानु पर्यो? ठिकै गरेछु राजीनामा दिएर। अब म कतै पनि जान्न, यही कोठामा सडेर मर्छु।
के भने कि मर्न त्यति सजिलो छ र? मर्न त्यति सजिलो भएको भए आत्महत्या गरेर मर्नुपर्ने स्थिति त मेरो थियो। म कसरी बाँचेर हिँडेको छु, कहिले मेरो ठाउँमा बसेर सोचेकी छिस्? पिर तँलाई मात्रै हुन्छ, मलाई हुँदैन। स्वास्नी नभएको एक्लो बुढो बाउ आफू बाँचेर कलिलो उमेरको छोरा गुमाएको पीडा बोकेर हिँडेको छु।
त्यतिले मात्रै नभएर घर बिग्रेर माइती बसेकी छोरी, त्यो पनि दुई जिउकी, कति गाह्रो भएको होला मलाई। कसरी पीडा लुकाएर सबैको अगाडि केही नभए झैँ गरेर हाँसेर हिँडेको छु, तँलाई के थाहा? यो बुढो बाउलाई अब धेरै दुःख नदे छोरी, आफ्नो जिद्दी छोड। अब बच्चा जन्मा, खुसी भएर बस। कोही आउला, मलाई सम्हाल्ला, माया गर्ला भनेर कसैको आश गरेर नबस। अब ऊ आउँदैन तँलाई सम्हाल्न।
नआएर सुख, आफ्नो बच्चाको लागि भए पनि आउनै पर्छ। यदि ऊ आएन भने म आफै उसको घरमा गएर भए पनि आफ्नो बच्चाले उसको बाउबाट पाउने सबै हक दिलाएरै छाड्छु।
त्यसको बारेमा पछि सोचौँला। पहिला स्वस्थ बच्चा जन्माउनलाई आफ्नो रिस कम गर, शान्त बस। यसरी दुखी भइराखिस् भने तँलाई र तेरो पेटको बच्चा दुवैलाई असर गर्छ। ला, यो फलफुल दुध खा, दिउँसो स्वास्थ्य चौकी जचाउन जानु छ, तयार हो।
तपाईँले दुःख गर्नु पर्दैन, म बसन्तलाई बोलाउँछु। उसको जिम्मेवारी हो मलाई स्वास्थ्य चौकी लैजाने ल्याउने अनि मेरो ख्याल गर्ने। बाउ भएपछि त्यति पनि गर्न सक्दैन भने यो बच्चाको बाउ म हो भन्ने अधिकार छैन उसलाई।
भर्खरै रिस कम गर भनेको फेरि जङ्गिन थाली। सबै कुरा बिस्तारै ठिक हुन्छ। आजको आजै सबै कुरा मिल्दैन, धैर्य गर। पहिले फलफुल खा, नुहाइधुवाइ गर, म खाना बनाउँछु। सिर्जनाकी आमा, म अब थाकिसकेँ। केही गरी पनि सिर्जनालाई सम्झाउनै सकिनँ। अरू छोराछोरीभन्दा यही बढी असल र बुझकी थिए। अहिले यही सबैभन्दा जिद्दी हुन थालेकी थिए। अरू बेला हुन्थ्यो भने एक दुई झापड लगाएर भए पनि सम्झाउन सक्थे। अहिले ऊ आफै दुई जिउकी छे। न चर्को बोलेर गाली गर्न सक्छु, न थप्पड लाउन। अब म के गरौँ? मर्ने बेलामा सबैको राम्रो देखेर मर्न पाए हुन्थ्यो भनेको अब त्यो इच्छा पनि पुरा नहोला जस्तो छ। बरु हिँड्दा हिँड्दै बोल्दा बोल्दै फ्यास सास गइदिए पनि त हुन्थ्यो नि, मेरो त आनन्द त हुन्थ्यो।
पुण्य दाई, पुण्य दाई, पुण्य दाई।
ए महेश, तँ त हाम्रो घरमा आउँदैनस् कि भन्ने लागेको थियो, धन्न आइछस्।
के भएको छ र मलाई, किन नआउने?
आइज यता बस। सिर्जनाले बसन्तलाई मुद्दा हाल्न लाकी भनेर रिसाएको थिइस्, त्यसपछि यता आउँदा पनि आइनस्। त्यही भएर अब नआउने होस् कि भन्ने लागेको थियो। मैले दुःख सुख बाँड्ने भाइ एउटा असल छिमेकी गुमाए कि भनेर मन दुखेको थियो।
त्यतिखेर रिस त उठेको थियो, तर तपाईँसँग लामो समय रिसाएर नबोलेको रेकर्ड नै छैन। भर्खरै मलाई केही भइहाल्यो भने तपाईँले सहयोग नगरी हुँदैन, तपाईँलाई केही भइहाल्यो भने मैले सहयोग नगरी हुँदैन। यसरी नजिकको छिमेकी दाजुभाइ नबोलेर रिसाएर कसलाई फाइदा हुन्छ भन्नु त?
त्यो पनि हो।
तपाईँले सिर्जनालाई यहीँ ल्याएको थाहा पाएको थिएँ। जे गर्नुभयो ठिक गर्नुभयो। अब कसैको कुरा नसुन्नु। यति राम्रो घर छोडेर कतै जानु पर्दैन। सिर्जना, कस्तो छ तिमीलाई अहिले?
ठिकै छु अङ्कल।
2 महिना हुन लाग्यो क्यारे। आज स्वास्थ्य चौकी लैजाने सोचेको छु। स्वास्थ्य के कस्तो छ जाँच गराउनु पर्यो।
म पनि जानुपर्छ भने जान्छु के रे?
जानुपर्ने त तँभन्दा पनि बसन्त बाबु हो, तर अब उहाँलाई यहाँ बोलाएर कलह बढाउने मन छैन मेरो। यो कुरा सिर्जनाले पनि बिस्तारै बुझ्छे। म बुझाउँछु उसलाई। बरु त कता जाँदै थिइस् कि यहीँसम्म हो?
यसो फुर्सद भयो भने सधैँ आउने ठाउँ यही हो। अहिले उता दिदी भिनाजु हुनुभएकाले त्यहाँसम्म पुगेर आउँ कि भनेर निस्केको। तपाईँहरू स्वास्थ्य चौकी जाँदै गर्नु, म त्यहाँसम्म पुगेर आउँछु नि है।
मेरो एउटा सन्देश पुर्याइदिए त्यहाँ। अब हामी कुनै पनि किसिमको न्यु खोज्न आउँदैनौँ। सिर्जनाले मुद्दा पनि हाल्दिन। जे नहुनु त भइसक्यो। अब दुश्मनी पालेर बस्न खोज्नु भएको छैन भनेर भन्दै।
कति राम्रो कुरा गर्नुभयो। मैले चाहेको पनि त्यही हो। उता दिदी भिनाजु र बसन्तले पनि दुश्मनी गर्न चाहनुहुन्न। म उहाँहरूलाई भन्छु। अहिले गएँ है।
ल।
हस् भाइ।
के फोटो हो यो? सबै जोडेर टालेको छ त।
यो जस्तो भए पनि यसले मेरो जीवनको एउटा पाटोको तितो कथा बोकेको छ। त्यति बेला मेरो मानसिक अवस्था कस्तो थियो, कस्तो परिस्थितिमा मैले यसलाई टुक्रा टुक्रा पारेँ, फेरि कस्तो अवस्थामा यसलाई फेरि जोडेँ। यसैसित हाँसेँ, यसैसित रोएँ। यही फोटो हेरेर बसन्तलाई गाली गरेँ, उसँग रिसाएँ। कहिले यही फोटो छातीमा टाँसेर सुतेँ, कहिले यसलाई बारम्बार चुम्दै मायाको लागि तडपिरहेँ। कति पीडादायी थियो मेरो विगत। कुनै दिन मैले सबै चटक्कै बिर्सन सक्छु मेरो विगतको पीडादायी कथा। त्यही भएर यसलाई साथमै राख्छु। कुनै दिन म भित्र अहम भरियो भने सबै थोक पाएर सुख र खुसीमा अरूलाई नगन्ने विवेकहीन हुन थाले भने यही फोटोले मलाई चस्काएर आफ्नो औकात सम्झाइदिन्छ। त्यही भएर यसलाई लिएर जान लागेकी।
आफ्नो मुटुमा लागेको घाउको पीडा पनि कसले बिर्सन्छ र? त्यो घाउ निको भयो भने पनि खिल बनेर बस्छ। म त कहिल्यै बिर्सिन्न रोशनसँगको विगत। मैले कसरी मती बिगारे, के भोगे, सबै झलझली याद हुन्छ मलाई अब।
अहिले पो याद हुन्छ, तर समयसँगै बिस्तारै बिर्सिँदो रहेछ। जसरी बाहिर लागेको चोटको घाउ बिस्तारै निको हुन्छ, त्यसरी नै मनको घाउ पनि निको हुन समय लाग्ला, तर निको हुन्छ। तैँले अब धेरै पिर गर्ने होइन। यो वर्षको पढाइ छुट्यो, अर्को वर्ष जसरी भए पनि पढ्नुपर्छ। दायाँ बायाँ केही पनि सोच्ने होइन।
यत्रो समय घरमा के गरेर बस्नु, म त आत्तिन्छु।
आत्तिए बरु उतै आइज, यहाँ विवेक छ। आजभोलि विवेक धेरै बुझ्ने भएको छ, उसले तेरो ख्याल गर्छ। हिँड अब जाम, म पनि खाना खाएर निस्किन्छु।
हुन्छ।
बाआमा अनि दाजुभाइ नभएको घरमा माइती आउँदा खासै मन रम्दो रहेनछ। हामी दुवै दिदीबहिनी निकै अभागी रहेछौँ। माइती पनि को भनेर आउने? साँच्ची नै बाआमा बिनाको माइती निकै शून्य हुँदो रहेछ। सुषमा पनि नभएपछि म यहाँ किन आउँथेँ होला र? बिहे भएर गएदेखि तपाईँहरूसँग दिनौँ गफ गर्न पाएकै छैन। नरिसाउनु है, हामी जहाँ भए पनि हामीलाई आशीर्वाद दिइराख्नु है।
यशोदा, भात पस्कन त अब। भात खाएर सन्तोष र म बजार जानु छ।
महेश पनि आज खाना यतै आउँछु भन्दै थियो, त्यही भएर त्यो आउला र खाम्ला भनेर हो।
बसन्त, तेरो मामालाई फोन लगा त, आउँदै भए पर्खिनु पर्यो, नत्र हामी खाँदै गरौँ।
ऊ मामा पनि आउनुभयो।
होइन, बिहानै आउँछु भनेको मान्छे कति ढिला गरेको?
घरबाट त अघि नै निस्केको, एकछिन त्यहाँ पुण्य दाईकोमा बसेँ, त्यही भएर ढिला भयो।
कस्तो रहेछ, सन्चै रहेछ?
पुण्य दाई त ठिकै थिए, तर सिर्जनाको हालत ठिक भयो जस्तो लागेन। मसँग राम्रोसँग बोल्दा पनि बोलिनन्। उता मामाहरूमा गएदेखि सिर्जनाको हालत झन् बिग्रे जस्तो लाग्यो। पेटको बच्चालाई पो असर गर्छ कि जस्तो लागिरहेछ मलाई। 2 महिना हुन लागेछ, आज स्वास्थ्य चौकी जचाउन लाँदै रहेछन्।
जहाँसुकै लैजाऊ, हामीलाई किन सुनाउनु पर्यो? तिनीहरूको मतलब छैन हामीलाई। अबदेखि त्यहाँको कुरा ल्याएर यहाँ नसुना।
पुण्य दाईको चेत आए जस्तो छ, अब दुश्मनी गर्दिनँ भनेका छन्। मुद्दा मामिला गरेर झमेलामा पर्दिन रे। मलाई पनि उनको कुरा ठिकै लाग्यो। पहिला जे जस्तो भए पनि तपाईँहरूको रगत सिर्जनाको पेटमा हुर्कँदैछ। उनलाई नराम्रो गर्नु भनेको आफ्नै रगतको अपमान गर्नु हो। त्यसैले सिर्जनालाई अब यहाँ ल्याउनुपर्छ भनेर म भन्दिनँ, तर मनमा तुस पालेर नबस्नु। सिर्जनाप्रति नराम्रो भावना नराख्नु, बरु यस्तो बेलामा उनको ख्याल राख्नु। एकचोटि भेटघाट गरेर माया गर्दैमा के बिग्रिन्छ भन्नु त?
अझ के बिग्रिन्छ अरे? त्यसकै कारणले गर्दा यहाँ बसन्तको घर बिग्रिन थालिसक्यो। केसै र यसको राम्रो सम्बन्ध छैन, तँलाई थाहा छ कि छैन?
फेरि तिमीहरू बहस गर्न थाल्यौ होइन? कति एउटै कुरामा अल्झिरहन्छौ तिमीहरू। कुरा क्लियर छ त। सृजनाको पेटमा भएको बच्चा बसन्तको हो, उसैले ल्याएर पाल्छ, हुर्काउँछ, लागेको खर्च पनि बेहोर्छ। अब यहाँभन्दा बढी कुरा हुँदैन। बसन्तले पनि यो कुरा बुझिराख। अब यहाँको घर बिगारेर घरिघरि त्यहाँ जान पाउँदैनस्। फेरि फेरि यही कुरामा बखेडा झिकेर बहस गरेको सुन्नु नपरोस् मैले। यशोदा, खाना पस्क अब। हिँड महेश, त पनि।
तपाईँ पहिलोचोटि माइत बसेर घर जाँदै हुनुहुन्छ।
मसँग तपाईँलाई पठाउनको लागि केही पनि कोसेली छैन दिदी। छोरी चेली माइत बसेर घर जाँदा के के दिनुपर्छ मलाई केही पनि थाहा छैन। भर्खर सिक्दैछु, अर्कोचोटि पक्कै सकेको गरौँला। बरु तपाईँलाई थाहा छ उता सासू ससुरालाई के के लैजानु पर्ने हो, तपाईँ आफैले बुझेर लैजानु होला। आफ्नो माइतीको इज्जत आफैले बचाउनु है।
तँ चिन्ता नगर, उहाँहरूलाई हाम्रो बारेमा सबै थाहा छ। मैले सासू ससुरा होइन, बाआमा पाएकी छु। उहाँहरू दुवैले मलाई असाध्यै माया गर्नुहुन्छ। म त्यो घरमा धेरै खुसी छु।
अनि भिनाजुसँग के कुरा नमिलेको हो छिट्टो मिलाउनु। तपाईँलाई केही पर्यो भने अप्ठ्यारो नमानी सम्झिनु। तपाईँको लागि यो ज्यान सधैँ हाजिर छ।
मलाई तेरो माया भए पुग्छ भाइ। त त हामी दुवैले माइती भनेर आउने बाटो होस्। भोलि हाम्रो बच्चा बच्चीले मामा घर भनेर आउने मामा तै होस्। त हाम्रो तिज होस्, तिहार होस्। त बिना न त हाम्रो माइती रहन्छ, न त चाडबाडको कुनै रौनक नै हुन्छ।
म त कति भाग्यमानी पो रहेछु, मैले त ख्यालै नगरेको। अब मलाई पनि मामा भन्ने भान्जा भान्जी छिट्टै चाहियो। उसो भए भान्जा भान्जी बिना मावली घरको शोभा हुँदैन।
नगर, समय आएपछि भइहाल्छ नि, हतार गरेर हुन्छ र? ल अहिले म जान्छु। म यहीँ नजिकै थिएँ र यो घरको पनि रेखदेख गर्न बाँकी थिएँ। अब म पनि टाढा छु भन्ने बित्तिकै झट्ट आउन सक्दिनँ। तिमीहरू नै बेला बेलामा उता आउँदै गर्नु है।
हस्।
भाइ हुँ, दिदीलाई के भन्नु, तर मेरो चाहना यति छ, तपाईँ सधैँ खुसी भएको हेर्न चाहन्छु। अब कहिले दुख्न नपरोस्। म तपाईँ रोएको हेर्न सक्दिनँ दिदी। आइज, मलाई पनि लगाइदिन्छु। तैँले पनि नयाँ जीवन पाएकी छेस्, त्यो लफङ्गाबाट पार पाइस्। अब कहिले बुद्धि नबिगारेस्। भगवान्ले पटक पटक मौका दिँदैनन्, एक पटक पाएको मौकालाई खेर जान नदिएस्।
आज तेरो रूपमा मैले बालाई देखेँ। यदि आज बा भइदिएको भए मलाई यसरी नै टिका लगाएर बिदाई गर्नुहुन्थ्यो होला। सधैँ यसरी नै हाम्रो माइती भएर हामीलाई यहाँ आउने ठाउँ राखिराख है।
के कुरा गर्नुभएको दिदी? म तपाईँको भाइ हुँ, तपाईँले भनिराख्नै पर्दैन। मैले जानेको र बुझेको सबै गर्छु, ढुक्क हुनु। खाली हात ढोग्न हुन्न भन्छन्, धेरै त छैन, अहिले यति सकेँ, पछि धेरै कमाएर धेरै दिउँला नि है।
न अहिले न पछि कहिले दिनु पर्दैन तैँले, त आफै राख। हामीलाई तेरो माया भए पुग्छ कि।
मलाई खाँचो पर्दा माग्ने तपाईँसँगै हो, यो पैसा पनि तपाईँकै हो। भिनाजुले भैँसी दिएर भर्खर भर्खर दुई चार पैसा कमाउन थालेको छु, यो मेरो कमाइको पैसा हो, राख्नुहोस्। चेलीलाई दिएपछि झन् राम्रो हुन्छ रे क्या। मेरो राम्रो होस् भन्ने चाहनुहुन्छ भने केही नसोची लिनु त।
ल ल, हामीले लिएर तँलाई राम्रो हुन्छ भने तैँले प्रगति गर्दै गएस्, सधैँ तेरो कमाइ खान पाम।
हो, यसरी भन्नु न। खोइ खुट्टा दिनु। हिँड्नु, म तपाईँलाई तलसम्म पुर्याएर आउँछु।
सुषमा, म गएँ है, केही पऱ्यो भने मलाई फोन गर। विवेक पनि यहीँ हुन्छ, उसँग कुरा गर्न अप्ठ्यारो नमान। सुषमा, के भयो? नरु न।
तपाईँ नजानु मिल्दैन, म एक्लै हुन्छु, मलाई ल्यास्रो लाग्छ।
उसो भए हिँड्न त मैसँग, अलि दिन बसेर आउलिस्।
नै, आफ्नो घर जस्तो हुँदैन। भयो तपाईँ जानु, बरु छिट्टै आउनु है।
हुन्छ, तँ केही चिन्ता नगरी बस है, बिस्तारै सबै ठिक हुन्छ। म गएँ ल।
घर पसेर जानुहुन्छ र?
भए जान्न, बेकारमा मन मात्रै दुख्छ। अब त फर्की, म पनि जान्छु।
हिँड्नु न, अहिले तलसम्म पुर्याइदिन्छु।
मलाई भन्दा बरु सुषमाको ख्याल गर। उसलाई एक्लै छोडेर हिँड्नै मन थिएन, तर जानै पर्यो। त्यो केटोले छोडेर गएदेखि सुषमाको मन कमजोर भएको छ। आफूले गरेको गल्तीले उसलाई लाज लागेको छ। त्यही भएर घरबाट बाहिर निस्किन मन गरेकी छैन। घरमा एक्लै बस्दा मनमा नराम्रो नराम्रो कुरा खेल्छ। यस्तो बेलामा परिवारले ख्याल गरिएन भने जे पनि हुन सक्छ। त्यही भएर तैँले ख्याल गरेस्। अलि दिन गाह्रो हुन्छ, त्यसपछि आफै सम्हालिन्छ।
हुन्छ, तपाईँ केही चिन्ता नगरी जानु, म ख्याल गर्छु सुषमाको। भिनाजुलाई मैले सोधेको छु भनिदिनु, अर्को महिना थोरै भए नि पैसा लिएर आउँछ अरे भनिदिनु ल।
हुन्छ, म गएँ ल।
हुन्छ।
मान्छेको जीवन पनि कस्तो अचम्मको। आज यहाँ छ, भोलि कहाँ हो कहाँ। यही ठाउँमा जन्मेर यिनै रुख बिरुवा, खोला चोर, ढुङ्गा माटोसँग खेल्दै रमाउँदै हुर्कियो। केटाकेटी बेलामा यो रुख मेरो, त्यो तेरो, यहाँबाट यताको चौर मेरो, उताको तेरो भन्दै झगडा गरियो। अहिले को को कता कता पुगे। म आफै यी सबैबाट बिरानो हुँदैछु। अब पहिला जसरी मन दुखेको बेला यही ठाउँमा आएर रुन पाउँदिन। आफ्नो पीडा यी रुख बिरुवालाई सुनाउन पाउँदिन। म आउँदैछु, भर्खर हिँडेकी,
कहाँ आइपुगिस् र?
तर म सधैँ भेट्ने चौरमा। एकछिन यहीँ उभिएर तँलाई सम्झिँदै थिएँ, ठ्याक्कै तेरै फोन आयो।
यसैलाई भन्छन् आत्मासँग आत्मा जोडिएको। तैँले सम्झिस्, म हाजिर भएँ।
भएछ खुब। कहाँ छस् त अहिले?
घरमै छु।
पक्का हो नि?
ल, किन र? म अन्त्य छु जस्तो लाग्यो तँलाई?
नजिस्की मसँग, फोन राख, म आउँछु अनि कुरा गरौँला।
हुन्छ, आरामसँग आइज।
त्यसरी आज आउने भने होइन, उता घरमा अलिअलि सागपात थियो, टिपेर ल्याउनु भन्न। यताको भर्खर रोपेको कहिले हो कहिले हो खानु हुने।
केसरी त हिँडिसके, फेरि फर्केर साग लिएर आइज भनौँ।
भो उसो भए छोडिदे, साइती गरेर आइसकेको मान्छेलाई फर्काउनु हुन्न। बरु कहाँसम्म आइपुगे त अलि परसम्म लिन जान, त लिन आएको देखेर खुसी पनि हुन्छ।
तपाईँलाई हाम्रो सम्बन्ध बिग्रन्छ कि भनेर खुब पिर छ है। ढुक्क हुनु, केही हुँदैन।
पिर लाग्दैन त? झन् तिमीहरूको सम्बन्ध राम्रो होला, समयमै जाय जन्म होला भनेर त्यो घर छोडेर यहाँ आयौँ। यहाँ आएकै दिनदेखि तिमीहरू झगडा गर्न थाल्यौ। त्यो देखेर मलाई झन् पिर लाग्न थाल्यो। यो सबै हुनमा दोषी तै छस्। अबदेखि तेरो कारणले केसरीको आँखामा आँसु देखेँ भने तैँले मलाई आमा पनि भन्नु पर्दैन, बुझिस्?
तपाईँलाई थाहै छैन मैले केसरीलाई कति धेरै माया गर्छु। हिजो सिर्जनासँग बिहे हुँदा त केसरीलाई भुल्न सकिनँ, अब त उसैसँग बिहे भएको छ। हाम्रो सम्बन्ध जन्म जन्मको लागि हो। यति कुरा बुझ्नु, केसरीलाई केही नराम्रो भयो भने तपाईँको छोरा पनि सही हुँदैन।
त्यसो भए गइहाल्न त लिनलाई। माया गर्छु मात्रै भनेर हुँदैन, माया देखाउन पनि सक्नुपर्छ। छोरी मान्छेहरू मायाको भोकी हुन्छ। धन सम्पत्ति हेरेर केटा रोज्ने आजकलको जमानामा आफूलाई भन्दा बढी माया गर्ने केसरी जस्तो श्रीमती पाउने तँ जतिको भाग्यमानी मान्छे यो दुनियाँमा कमै हुन्छ। त्यसैले उसको मायालाई इज्जत दिन सिक। यसरी माया गर्ने मान्छेको मन एकपल्ट टुट्यो भने फेरि कहिल्यै नजोडिने गरी सम्बन्ध सकिन्छ। त्यसैले व्यवस्था नगर।
कहिल्यै गर्दिनँ। त्यही पनि मेरो बुद्धि बिग्रिएर व्यवस्था गरिहालेँ भने बुहारीलाई माया गरे भन्दै सम्झाइ बुझाइ गर्ने तपाईँ भएपछि मलाई के को चिन्ता।
ल भयो भयो, केसरीलाई लिन जा। बाह्र सन्तोष पनि बजारबाट आइपुग्ने बेला भयो, म खाजा बनाउँदै गर्छु।
हस्,
हिँड, ढिलो भइसक्यो, अलि छिटो छिटो हिँड, हिँड्न आइज।
किन यहाँ एक्लै आएर बसेको?
तँलाई लिन आएको। त नहुँदा निकै न्यास्रो लागेको थियो, कतिखेर भेटौँ चाहिँ भएको थियो। त घर आइन्जेलसम्म पनि पर्खिन सकिनँ, त्यही भएर बाटोमै भेट्न आएको।
त्यस्तो पनि हुने रहेछ। भेट्ने मन भएको मान्छे आएको भए हुन्थ्यो त उतै।
तैँले नै नआइज भनेको होइनस्, त्यही भएर नआएको।
मैले भनेको कहिलेदेखि मान्न थालिस् र?
तैँले भनेको कहिले चाहिँ मानेको छैन र? त आफै भन्न। हिजो हाम्रो बिहे नहुँदा पनि तैँले देखाएको बाटोमा हिँड्थेँ, तैँले भनेको मान्थेँ। म तँसँग डराएर वा तैँले मलाई छोडेर जान्छेस् भन्ने लागेर होइन। तैँले जे गर्छेस् मेरो हितको लागि गर्छेस्। त मभन्दा बढी व्यावहारिक छेस्। घर कसरी चलाउनुपर्छ मलाई भन्दा बढी तँलाई थाहा छ। मैले भन्दा नजिकबाट तैँले जीवनलाई बुझेकी छस्, त्यही भएर तैँले भनेको मान्थेँ। अब त झनै मान्छु। चाहे दुनियाँले जेसुकै भनुन् मलाई मतलब छैन। मलाई यति थाहा छ, अब चाहे जेसुकै होस् म तँलाई माया गर्न छोड्दिनँ। म तँ बिना रहँदिनँ,
मैले पनि त तैँले भनेको जे पनि मान्थेँ, अझै मान्छु। तर मलाई एउटै कुराको अझै डर छ, तँ अहिले मसँग भएर पनि कुनै दिन मसँग रहँदैनस् कि? तैँले नचाहँदा नचाहँदै परिस्थितिवश कसैले तँलाई मबाट लैजान्छ कि? म फेरि एक्लै हुनुपर्छ कि? मैले फेरि रुने दिन आउँछ कि भनेर म निकै आत्तिन्छु। यदि त्यस्तो दिन आयो भने तँ के गर्छस्? मलाई छोडेर जान्छस्?
जाँदिनँ। यदि तँलाई छोडेर जानुपर्ने कुनै परिस्थिति दैवले ल्यायो भने तँलाई मात्र होइन, म यो दुनियाँ छोडेर जान्छु, तर अरूसँग कहिले जाँदिनँ।
चुप लाग, मेरो अगाडि मर्ने कुरा नगर भनेको होइन। यदि त्यस्तो दिन आएछ भने तँभन्दा पहिला मै जान्छु यो दुनियाँ छोडेर। मेरो भगवान्सँग यही प्रार्थना छ, केसरी छे त केवल बसन्त भएर, बसन्त नहुनु भनेको केसरी त्योभन्दा पहिल्यै नरहनु हो।
हेरेको, कहिल्यै देख्न नपाएको जसरी।
आफूलाई भन्दा बढी माया गर्ने मान्छे कसले पाउँछ भन् त? म त धेरै भाग्यमानी हुँ जसले तँलाई पाएँ। तँ आज कति राम्री देखिए कि। तँलाई एउटा कुरा थाहा छ कि नै? त मनको मात्र होइन, रूपको पनि धेरै सुन्दर छेस् भनेर।
अनि तँलाई पनि एउटा कुरा थाहा छ? तेरो मन जति सफा र राम्रो छ नि, तेरो रूप त्यति राम्रो छैन भनेर।
थाहा छ मलाई, म राम्रो छैन।
हेर हेर चित्त दुखाएको भएकै रुन पर्दैन।
ल को रोको छ र? यसै बोल्छ। जामिट गर। के हो?
तँ धेरै राम्रो छस् बसन्त, रूपको पनि अनि मनको पनि। तेरो बोली त मलाई झनै राम्रो लाग्छ। मेरो लागि तँ यो दुनियाँको सबैभन्दा राम्रो मान्छे होस्।
अब भने साँच्चीकै रुन मन लाग्यो।
देखिस्, अघि रोएको छैन भन्थिस् नि, तँलाई रुन मैले तेरो झुटो तारिफ गरेको। खुच्चिङ।
के रे?
नमस्कार। गाउँ नजिक नजिक भएपछि अचानक भेट हुँदो रहेछ। कता पुगेर आउनुभयो?
केसरी माइतबाट आउँदै थिएँ, मैले यहाँसम्म लिन आएको थिएँ।
उसलाई त लिन पनि जानु हुँदो रहेछ। म माइत गएर आउँदा त कहिले लिन आउनु भएन है।
के बोली कि? चुप लाग। पुरानो कुरा किन गर्नु पर्यो अब? नराम्रो नमान्नु होला, यसलाई अलि सन्चो छैन आजकल, त्यही भएर।
झुट नबोल्नु बुवा, मलाई केही पनि भएको छैन। साँचो कुरा त यो हो कि अहिले मेरो साथमा तपाईँ नभएर उहाँ हुनुपर्थ्यो। उहाँले लानुपर्ने हो मलाई स्वास्थ्य चौकी। यो अवस्थामा उहाँ मेरो साथमा बसेर मेरो ख्याल गर्नुपर्ने हो। साँझ बिहान मेरै साथमा हुनुपर्ने हो। बच्चाको बाउ भएपछि बच्चा राम्रो होस् भन्नको लागि पहिला आमाको ख्याल गर्नुपर्ने हो। तर यो दुनियाँमा म जतिको अभागी मान्छे त अरू कोही पनि छैन होला। मेरो पेटमा जसको बच्चा छ, जो यो बच्चाको बाउ हो, उसँग आफ्नो बच्चालाई दिनुपर्ने समय छैन। बरु हट्टाकट्टा मान्छेलाई लिन जाने, उसको झोला बोकेर हिँड्ने समय छ, तर बच्चा र आमाको ख्याल गर्ने समय छैन।
मैले कहिले भने बच्चाको लागि समय छैन भनेर? न त मैले यो बच्चाको ख्याल गर्दिनँ भनेको छु।
त्यसो भए हिँड्नु मसँग स्वास्थ्य चौकी। बुवा, तपाईँ घर फर्किनु, उहाँ र म भएर जान्छ।
के बोले कि सिर्जना तैँले? तेरो दिमागले काम गर्न छोड्यो कि क्या? म जाँदैछु त तेरो साथमा, फेरि उहाँ किन? आखिर जो गए पनि के फरक पर्छ र भन् त?
फरक पर्छ बुवा। लोग्नेसँग जे बोलिन्छ, जे भन्न सकिन्छ त्यो सबै बाउसँग भन्न सकिन्न। त्यसमाथि म गर्भवती छु। मेरो समस्या उहाँले बुझ्न जरुरी छ। म पनि उहाँसँग हुँदा आफूलाई सहज महसुस गर्छु। त्यही भएर तपाईँ जानु।
म तपाईँलाई सिर्जनासँगै स्वास्थ्य चौकी जानुहोस् भनेर कर गर्न त सक्दिनँ, तर एउटा बिन्ती गर्छु, यदि यसको गर्भावस्थाभरि सधैँ सँगै रहन सक्नुहुन्छ भने मात्रै यसको नजिक आउनुहोस्, होइन भने कहिले काहीँ झुल्किनुहुन्छ भने कहिले पनि नआउनुहोस्। एकछिन आएर हराउने हो भने यसको सामुन्ने नआउनुहोस्, बरु घृणा गर्नुहोस्। मैले यसलाई तपाईँ बिना एक्लै बाँच्न सिकाउनु छ।
के भन्नुभएको बुवा? उहाँले मलाई किन घृणा गर्ने? तपाईँ उहाँलाई भड्काउँदै हुनुहुन्छ।
म कसैले भड्काएर भड्किने र फकाएर फक्किने मान्छे होइन। बरु म त यथार्थ बुझेर सकभर मेरो कारण कसैलाई असर नगरोस् भनेर लागि पर्ने मान्छे हुँ। हेर सिर्जना, हामी श्रीमान श्रीमती भएको बेला तिमी गर्भवती भएको भए अहिले म तिमीसँगै हुने थिएँ। तर अहिले परिस्थिति त्यस्तो छैन। डिभोर्स भएपछि तिमी आमा बन्ने भयो। यसरी डिभोर्स भएर छुट्टिसकेपछि पेटमा बच्चा आएको घटना थोरै मात्रै मान्छेको जीवनमा घट्छ होला। त्यो थोरै मान्छेमा तिमी र म पर्यौँ। अब यसलाई न्यु बनाएर तिमी मेरो घर बिगार्न नखोज।
के रे? मैले तपाईँको घर बिगार्न खोजेँ? बरु हिजो हामी सँगै हुँदा केसरीले हाम्रो घर बिगारेकी हो। म त यत्तिकै सोझी भएर तपाईँलाई त्यसै छोडेर आएँ। फेरि यो पेटमा बच्चा मैले मात्रै चाहेर भएको हो, तपाईँ पनि उत्तिकै दोषी हुनुहुन्छ। अहिले आएर व्यवस्था गर्न पाइन्छ?
मैले कहाँ व्यवस्था गर्न खोजेँ? तिमी किन कुरा बुझ्दिनौ? म खुसी भएको हेर्न सक्दिनौ कि मेरो अरूसँग घर बसेको हेर्न सक्दिनौ?
हो, सक्दिनँ म तपाईँ अरू कसैको भएको हेर्न, मलाई गाह्रो हुन्छ। आज आएर यो सब हुन्छ भन्ने थाहा भएको भए हिजो म डिभोर्स नै गर्ने थिइनँ। अब नजानु मलाई छोडेर, म तपाईँलाई कतै जानु दिन्न।
सिर्जना, छोडिदियो उहाँको हात। बाबु तपाईँ जानुहोस्, छोडिदिनुहोस् यसलाई, यसलाई म सम्झाउँछु।
तपाईँ किन आफ्नै छोरीको दुश्मन बन्दै हुनुहुन्छ? म उहाँलाई जानै दिन्न, कतै पनि जानुहुन्न उहाँ।
अब त अति भयो। सधैँ सधैँ तपाईँहरूको झगडा सहेर बाँच्ने हिम्मत छैन मेरो। तपाईँ यहाँबाट गइहाल्नुहोस्। अबदेखि भुलेर पनि यसको नजिक नआउनुहोस्। यसलाई म एक्लै बाँच्न सिकाउँछु। यदि यो एक्लै बाँच्न नसकेर मरे मरोस्, पल पल मरेको हेरेर बस्न सक्दिनँ म।
बसन्त, नजानु, बसन्त, म एक्लै बाँच्न सक्दिनँ, फर्किनु बसन्त, बुवाको कुरा नसुन्नु, म मर्छु। बुवा, बसन्तलाई रोक्नु न, को छोड्नु मेरो हात, म आफै बसन्तलाई रोक्न जान्छु, छोड्नु। आजसम्म म माथि हात नउठाउनु भएको मान्छेले आज मेरो यो अवस्थामा मलाई थप्पड लाउनु भयो होइन? सायद धेरै नै दुःख दिएछु बुवा मैले तपाईँलाई। अब मेरो पनि एउटा कुरा सुन्नु, जबसम्म बसन्त आफै आएर मेरो ख्याल राख्नुहुन्न तबसम्म म कतै जान्न। यदि उसलाई आफ्नो बच्चाको माया छ र आफ्नो बच्चाको स्वास्थ्य अवस्था बुझ्न मन छ भने ऊ आफै आएर लैजान्छ मलाई अस्पताल।
नत्र मलाई नै खतरा भए पनि म घरमै बस्छु, घरमै मर्छु।
त्यसो नभन्न छोरी, जिद्दी नगर। यो बुढो बाउलाई कति सताउँछिस् तैँले बिर्सिस्? म प्रेसरको रोगी छु, कति बेला फ्यास्स ढल्छु। तँलाई मेरो माया लाग्दैन? खालि उही बसन्तको मात्रै पिर छ। ल कहाँ जान लागि? स्वास्थ्य चौकी जान लागेको हो हामी, आइजा।
भयो बुवा, म जान्न। तपाईँले मेरो कारण धेरै दुःख पाउनुभयो, अब म दुःख दिन्न।
आफ्नै छोरीलाई स्वास्थ्य चौकी जचाउन लैजाँदा पनि बाउलाई दुःख हुन्छ? नहुने कुरा बोल्छिस्? छिटो हिँड, बेलामा पुगिएन भनेदेखि डाक्टरहरू हिँडिसक्छन्।
मलाई केही भएको छैन, मन दुखेको। तर मन दुखेको मान्छेको औषधि स्वास्थ्य चौकीमा पाइँदैन।
छोरी सिर्जना, ए सिर्जना, पोख्न कति जिद्दी भयो कि छोरी त।
ए त मात्र एक्लै आएस्, बसन्त खै त? तँलाई लिन भनेर गएको थियो। ल सौभाग्यवती हुनु।
बुवा
घरमा सबै ठिकै रहेछ?
सबै ठिक छ।
विवेकले भैँसी त राम्रोसँग पालेको छ नि?
राम्रो दुध दिएको छ अरे, डेरीमा लगेर अलिअलि पैसा कमाउन थालेको छु भन्दै थियो।
होइन, तैँले मेरो कुरा नसुनेको कि मेरो कुरालाई बेवास्ता गरेको? बसन्त खै? तँलाई लिन भनेर गएको थियो, देखिनस्?
खै मैले त देखिनँ, बाटो फरक परेछ कि?
कसरी फरक पर्छ? यहाँ आउने छोटो बाटो त्यही एउटा त हो। त कुन बाटो आएकी होस् र?
म त पर घुमेर आएकी, ऊ त्यो छोटो बाटोबाट गयो होला।
छोटो बाटो गयो कि अन्तै गयो? आजकल मलाई त्यो केटाको त भरोसै लाग्दैन। तँलाई लिन जाने बाहनामा सिर्जनालाई भेट्न गयो कि? बिहान महेशले सिर्जनालाई स्वास्थ्य चौकी लाने कुरा गर्दै थियो, त्यो केटो पक्कै त्यतैतिर गयो होला।
झन् त्यसलाई बिहानभरि त्यत्रो सम्झाएको, फेरि खुसु खुसु त्यस्तो काम गर्न थाल्यो भने म त्यसलाई घरभित्र छिर्नै दिन्न।
त कता गएको थिइस्? केसरीलाई लिएर आउँछु भनेर गएको मान्छे कता हराइस्?
कता हराएर म यसलाई लिन गएको थिएँ।
तँ त्यो जङ्गलको बाटो गएको थिइस् होला, म तल्लो बाटो आएँ, त्यही भएर हाम्रो भेटै भएन।
अन्त कतै गएको त होइनस् नि?
अन्त कतै मतलब?
छोडिदेऊ न, कति र्याख र्याख्ती पारिरहेको केटाकेटीलाई जस्तो सोधी खोजी गरिराख्नुपर्छ। जाओ हातखुट्टा धोएर आओ, भोक लागेको होला, खाजा खाओ।
यो केसरी साह्रै सोझी भई भने कस्तो खालको माया हो कोनि यसको? आफूले माया गरेको मान्छेमाथि त अलिकति शङ्का हुन्छ, डर हुन्छ। यसले त बसन्तमाथि शङ्कै गर्दैन। झन् बसन्तलाई तह लाउले भनेको उल्टै छाडा छोडिदिन्छ।
होइन, तिमीले चाहिएको के भन त? बसन्तमाथि शङ्का गरेर दिनहुँ यिनीहरूको झगडा भइराखोस् भन्ने चाहन्छौ?
नचाहिने काममा जाँदा पो शङ्का गरोस् भनेको त। अब बुढीले बुढाको सरोकार नराख्ने, बुढाले बुढीको सरोकार नराख्ने हो भने त झन् घर बिग्रिन्छ। अलिअलि झगडा, शङ्का र एकअर्काको डर भयो भने पो सम्बन्ध बलियो हुन्छ त।
उहाँहरूको घर बिग्रिन्न, ढुक्क हुनुहोस्।
हामी सिर्जनासँग भेट भएको कुरा बाआमालाई भनिनस्? के भनिस् भन् त बाआमालाई?
कसरी भन्नु भन् त? त सिर्जनालाई लिएर स्वास्थ्य चौकी गइस् भनेर घरमा फेरि किन झगडा गराउनु? त्यही भएर मैले देख्दै देखिनँ भन्थेँ।
तर म अब यसरी झुट बोल्न सक्दिनँ।
मैले झुट बोल भनेको थिएँ र साँचो भनेको भए पनि केही हुन्न थियो, किनकि म आफै जाने थिइनँ। अबदेखि जान्न।
यो सब तैँले मेरो खुसीको लागि गरेको होस्।
तेरो लागि होइन, हाम्रो लागि, हाम्रो भविष्यको लागि। मैले यो बेलामा सिर्जनालाई साथ नदिँदा म पापी त पक्कै हुन्छु, तर उसलाई साथ दिँदा मेरो परिवारमा शान्ति भएन, मेरो परिवार छिन्न भिन्न हुने डर भयो। त्यसैले पाप लागे नर्कमा जान तयार छु, तर अब परिवारभित्र शान्ति चाहन्छु।
अनि उसको पेटमा भएको बच्चाको पनि व्यवस्था गर्छस्?
सिर्जना, ढोका खोल्न। के गर्न लागेको तैँले? छोरी, छोरी, मलाई यसरी दुःख नदेन। ढोका खोल त, बरु तैँले जे भन्छस् त्यही मान्छु म।
मान्नुहुन्न तपाईँले मेरो कुरा। अब तपाईँ पनि मेरो शत्रु हुन थाल्नु भएको छ।
म तेरो बाउ हुँ, तेरो खुसीको लागि जे पनि गर्छु।
उसो भए जानु, बसन्तलाई लिएर आउनु।
अब उसलाई कसरी ल्याम? के भने कि छोरी, यस्तो जिद्दी नगर्न।
अघि भर्खरै तेरो लागि जे पनि गर्न सक्छु भन्नुभएको होइन? मेरो लागि यति पनि गर्न सक्नुहुन्न?
यदि मैले ज्यानै दिएर तेरो खुसी मिल्छ भने म त्यो पनि गर्न तयार छु। तर मैले बिन्ती भाउ गरेर खुट्टा ढोगेर माफी मागेँ भने पनि बसन्त बाबु यहाँ आउनुहुन्न। बसन्त बाबुलाई उनीहरूको परिवारले यहाँ पठाउँदैनन्।
किन पठाउँदैनन्? यदि बसन्तलाई आफ्नो बच्चाको साँच्चीकै माया रहेछ भने उहाँले आफ्नो परिवारसँग विद्रोह गरेर भए पनि यहाँ आउनुहुन्छ। मलाई थाहा छ उहाँ जसरी पनि आउनुहुन्छ। उहाँलाई आफ्नो बच्चाको धेरै माया छ।
यदि आउनु भएन भने तैँले कहिल्यै बसन्तको नामै लिन्न भनेर कसम खान सक्छेस्? उसलाई घृणा गरेर एक्लै बाँच्न सक्छु भनेर मलाई वचन दिन सक्छेस्?
मलाई विश्वास छ उहाँ यहाँ जसरी पनि आउनुहुन्छ। यदि उहाँ यहाँ आउनु भएन भने म पानी पनि नखाइकन यहीँ मर्छु। अनि म र आफ्नो बच्चाको हत्याको पाप लाग्छ उहाँलाई। गएर भनिदिनु, सिर्जनासँग गएर बस्नुहुन्छ कि बच्चा र आमाको हत्याको पाप बोकेर बाँच्नु मन छ भनेर।